मिति 2081 3 महिना 8 गते रातको अन्दाजी 22:30 बजेको समयमा प्रहरी चौकी जिरीखिम्ती तेह्रथुम र जिल्ला प्रहरी कार्यालय तेह्रथुमबाट खटिएको संयुक्त प्रहरी टोलीले विशेष सूचनाको आधारमा खोजतलास एवं अनुसन्धान गर्ने क्रममा 5 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। निजहरूको साथबाट विभिन्न प्रकारका लागु औषध एवं प्रतिबन्धित औषधिहरू ठूलो परिमाणमा बरामद गरिएको छ। बरामद सामग्रीहरूमा ट्रामाडोल 51वटा पत्ता जसमा 1533वटा पिस रहेको छ, स्पाज्मो 27 पाता 1364वटा पिस रहेको छ र स्पाजपेन 4वटा पत्तामा 200 पिस रहेको छ र जम्मा बरामद प्रतिबन्धित औषधि र लागु औषधको सङ्ख्या 3097वटा पिस रहेको छ। 5 जना मानिसहरूलाई अनुसन्धानको क्रममा नियन्त्रणमा लिएको छ, जसमध्ये जिल्ला तेह्रथुम म्याङलुङ नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 21 को विक्रम वाइबा, वडा नम्बर 7 बस्ने वर्ष 18 को सङ्गम गुरुङ र वडा नम्बर 10 बस्ने वर्ष 18 को प्रयुष लिम्बू छन् भने 2 जना नाबालक किशोरहरू रहेका छन्। र यो अनुसन्धानको लागि पहाडी जिल्लाहरूमा विशेष गरी तराईबाट प्रतिबन्धित औषधि र लागु औषध किनेर ल्याएर सङ्गठित रूपमा बिक्री वितरण गर्ने र सेवन गर्ने भन्ने सूचनालाई विश्लेषण गर्दै हामीले लामो समयदेखि अपरेसन चलाइरहेका थियौँ र त्यही अपरेसनको क्रममा चाहिँ यो मानिस र लागु औषध चाहिँ बरामद गर्न सफल भएका छौँ।
जस्तै यिनीहरू कसरी संलग्न भए, यसरी कहाँ जान्छन्, कसरी आउँछन् भन्ने अलिअलि केही अपराध।
अब अहिले हामी एकदमै प्रारम्भिक चरणमै छौँ, उहाँहरूलाई भर्खरै मात्रै नियन्त्रणमा लिएका छौँ र अनुसन्धान अब भर्खरै सुरु भएको छ, हामी त्यो डेप्थमा पुगिसकेका छैनौँ। तर अहिलेसम्मको गतिविधिलाई हामीले मूल्याङ्कन गर्दाखेरि तराईको निश्चित ठाउँबाट उहाँहरूले खरिद गरेर लुकाइ छिपाई ल्याउने र जुन परिमाणमा यो बरामद भएको छ, पहाडी जिल्लामा झन्डै झन्डै 3100वटा, झन्डै झन्डै 3वटा मात्रै कम छ पिस बरामद हुनु भनेको यो ठुलो सङ्ख्यामा हो र यसले चाहिँ सङ्गठित रूपमा यो काम भइरहेको छ कि भन्ने सङ्केत गर्छ। त्यसकारण हामीले सूक्ष्म रूपमा यसलाई सङ्गठित हिसाबमै भएको भन्ने मान्यता राखेर अनुसन्धान गर्नेछौँ र यसमा संलग्न अन्य व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउने। जुन परिमाण बरामद भएको छ यसले चाहिँ प्रयोगकर्ताले आफ्नो लागि 2-4 पिस खाने अथवा 10-20 पिससम्म ल्याउने देखिएको छ। हामीले अहिलेसम्म विभिन्न जिल्लामा बसेर काम गर्दा अनुभवको आधारमा हेर्ने हो भने र यो ठुलो परिमाणमा बरामद हुनुले चाहिँ आफूले मात्रै सेवन गर्ने उद्देश्य देखिँदैन। यो 4 जना 5 जना मात्रै ग्रुप मान्छेले सेवन गर्ने परिमाण होइन यो। त्यो हिसाबमा बिक्री वितरण केन्द्रित हो कि भन्ने हामीले चाहिँ त्यो बुझाइरहेको छ। हामीले उहाँहरूबाट सूचना लिँदै हामी अगाडि बढ्ने हुन्छ। यहाँले भन्नुभयो जस्तो प्रयोगकर्ता यहाँ पनि हुनसक्छ अथवा उहाँहरूले यहाँ ल्याएर टेम्पोररीली यहाँ स्टोर गरेर पहाडी अन्य जिल्लाहरूमा सप्लाई गर्ने पनि हुनसक्छ। त्यसकारण हामीले अहिले नै कन्क्लुजनमा पुग्न छिटो हुन्छ। हामी चाहिँ अनुसन्धानबाट यो कुराहरू बाहिर ल्याउनेछौँ। यो 3वटा सामग्रीहरूमध्येमा ट्रामाडोल जुन 1533 चक्की छ, यो चाहिँ लागु औषध नियन्त्रण ऐन अन्तर्गत प्रहरीले मुद्दा चलाउने भनेर लागु औषधको क्याटेगोरीमा राखेको नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर नेपाल सरकारले यसलाई लागु औषध भनेको छ भने बाँकी दुईवटा स्पाज्मो र स्पाजपेन भनेको चाहिँ प्रतिबन्धित औषधि हो, जुन मान्यता प्राप्त चिकित्सकको सिफारिसको आधारमा मात्रै औषधि पसलले बिक्री वितरण गर्न मिल्छ र बिक्री वितरण गर्दाखेरि पनि उसले त्यसको सम्पूर्ण डिटेल रेकर्ड राखेर मात्रै बिक्री वितरण गर्न मिल्छ। त्यो प्रकृतिका औषधिहरू हुन्।